एकदम बवाल छ,
एकदम बवाल छ।
कर्णालीको रियालिटी देखाइरहेको छ, एकदम मन पर्यो।
एकदम राम्रो, हाइली रिकमेन्ड, प्लिज सबैजना आएर हेरिदिनु होला, एकदम इमोसनल, एकदम राम्रो।
फिल्म हेरिराख्दा मलाई कस्तो पनि फिल भयो भने अब देश बनाउनुपर्छ सबैले।
पूर्णबहादुरको सारङ्गी एउटा इतिहास रचेको चलचित्र, त्यसको प्रमुख पात्र विजय बराल जो लाजा शरणमा हामीसँगै हुनुहुन्छ। के गरिरहेका छौँ त, हाम्रो जिम्मेवारी के हो, हामी नागरिकले गर्नुपर्ने कर्तव्य के हो, हामी त खुसीका साथ बाँच्न पाए हुन्थ्यो भन्ने छ नि त सबैलाई।
कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, पर्फेक्ट।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो,
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
कस्तो क्यारेक्टर चाहिँ मन पर्यो?
मलाई चाहिँ बलेको।
कर्णालीको सिन कस्तो लाग्यो भन्नुहोस्?
एकदम दामी, बवाल लाग्यो।
मन पर्यो कर्णाली?
एकदमै मन पर्यो। विषयवस्तु एकदम राम्रो समेट्नु भएको छ। कमेडी र उता कर्णालीको जुन दुःख छ नि त्यसलाई एकदमै चित्रण गरेर निकाल्नु भएको छ। एकदम धेरै धेरै धन्यवाद फिल्म टिमहरूलाई, निर्माण टिमलाई। धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
मन पर्यो? ओके,
सबैले हेर्नु होला है यो कर्णालीको कुरा जुन उठेको छ नि होइन, त्यसो एकदम राम्रो छ है।
कसलाई हजुरलाई?
राम्रो छ, राम्रो छ, एकदम राम्रो।
कसलाई हजुरलाई फिल्म?
एकदम बवाल छ।
के कुरा यस्तो बवाल लाग्यो?
सबै कुरा नि, अब स्क्रिन प्लेदेखि लिएर एक्टिङहरू, विजय दाईको एक्टिङ, हाम्रो धुरुम्स दाईको एक्टिङ एकदम।
यो फिल्मको ट्रेलर आएको थिएन, सिधै टिजरबाट एकचोटि फिल्म लाग्यो होइन। सो के रहेछ फिल्ममा?
Actually we are excited about trailer होइन, तर ट्रेलर नआइकन हामीले फिल्म हेऱ्यौँ। सो ट्रेलर भएको भए चाहिँ केही स्पोइलरहरू हामीले पाउँथ्यौँ होला। सो फिल्म हेर्दा चाहिँ त्यो एक्साइटमेन्ट
फिल्म जस्तो भइरहेको थियो, तर एकदम
full of surprises, full of के भन्नु अब त्यो ओभरवेल्मिङ के, एकदम राम्रो भनौँ न। Thank you so much.
कसलाई?
एकदम राम्रो लाग्यो।
कसलाई हजुरलाई?
शब्दले बयानै गर्न सकिन्न, एकचोटि आएर हेरिदिनु होला, एकदम बवाल छ।
कसलाई हजुरलाई?
अब डोल्पा जानुपर्छ घुम्न।
कर्णालीको रियालिटी देखाइरहेको छ, एकदम मन पर्यो।
ए राम्रो।
कसलाई हजुरलाई?
एकदम राम्रो छ, सबैले हेरिदिनु होला।
कसलाई?
एकदमै एकदमै राम्रो छ। पार्ट टू चाहियो, पार्ट टू।
सोचे जस्तो पाउनु भयो कि भएन?
एकदमै राम्रो, सोचे भने धेरै राम्रो।
एकदम राम्रो, हाइली रिकमेन्ड, प्लिज सबैजना आएर हेरिदिनु होला, एकदम इमोसनल, एकदम राम्रो। 10 out of 10।
र कस्तो महसुस गरिराख्नु भएको छ हामी विजय बरालज्यूबाट चाहिँ प्रतिक्रिया चाहन्छौँ।
अब देश बनाउनु पर्छ।
अब जस्तो हुन्छ, कहिले कहिले सिनेमाले मनोरञ्जनमा भन्दा पनि विशेष सवाल उठाउँछ, किनकि कलाकारको काम धर्म भनेको पनि सिनेमा मार्फत सवाल उठाउने, प्रश्न उठाउने काम पनि हो भन्ने कुरा लाग्छ हामीलाई। त्यही अनुरूप हाम्रो सिनेमा लास्ट शरणम पनि तपाईँले भन्नुभएको जस्तो कहीँ छोयो, जसरी छोयो त्यो हामीलाई पनि त्यही ठाउँमा टच गर्छ, किन भन्दा हामीलाई पनि दुख्छ, किनकि हामी सुन्दर त्यो एउटा बालनको गीत पनि छ, त्यस्तै हामीलाई पनि भएको अवस्था हो, किनकि त्यो थाहा पाउनुपर्छ, सुन्नु जरुरी छ भन्ने लागेर हामीलाई त्यो सिनेमामा राखेको छ कथालाई। हामीलाई पनि त्यो किसिमले एकदम महसुस भएको छ। तपाईँलाई हुनु भनेको आम दर्शकमा पुग्नु हो जस्तो लाग्छ। अहिले चाहिँ मलाई त्यही छ, किनकि हामी बिहानको समयमा छौँ, पहिलो प्रतिक्रिया लिँदैछौँ दर्शकहरूसँग, राम्रो पाइरहेछौँ।
धुर्मुस दाई, धेरै ग्यापपछि फिल्म क्षेत्रमा ब्याक हुनुभयो, अहिले इभन मर्निङ सो नै यस्तो धेरै प्याक छैन र अडियन्सहरू रोएर बाहिर निस्किरहनु भएको छैन। यो ग्याप अनि अडियन्सको यो माया र बिचमा फिल्म रोकिएको थियो, कसरी लिइराख्नु भएको छ यो सबै कुरालाई?
अब यो अवस्था निकै धेरै भावुक पनि बनाएको अवस्था हो। यो चलचित्रमा म निकै लामो समयको अन्तरालपछि आएको छु, खुसी पनि लागेको छ र यो चलचित्र निर्माणको क्रममा पनि धेरै दुःख, धेरै कष्टहरू हामीले टिमले नै खेपेका थियौँ। यो धेरै मेहनतले यहाँसम्म पुगेको हो र यो सबै श्रेय चाहिँ दर्शक महानुभावहरूलाई दिन चाहन्छु। यत्रो लामो अन्तरालमा पनि हाम्रो चलचित्र, विशेष गरी म यत्रो समयपछि पर्दामा आउँदै गर्दाखेरि जुन रूपमा माया दिनुभयो, मसँग शब्दै छैन, त्यति धेरै भावुक पनि भएको छु म यो अवस्थामा चाहिँ। पुनः सबैलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
I think जहाँसम्म लाग्छ ट्रेलर बिना फिल्म रिलिज भएको लास्ट शरणम नै होला है, किनभने अडियन्सले पनि अहिले मैले सोद्धाखेरि हामी ट्रेलर नहेर्दा पनि टिजरबाट नै प्रभावित भइसकेका थियौँ फिल्म हेर्न भन्नुभयो कि, कस्तो लाग्यो हुन्छ नि अडियन्सको यो प्रकारको माया हुन्छ, ट्रेलर बिना नै फिल्म रिलिज गर्नुभयो तपाईँहरूले होइन?
एकदम खुसी लागेको छ, तर अब संयोगै त्यस्तो परिदियो, हामी ट्रेलर रिलिज गर्छौँ भन्ने अवस्थामा थियौँ। विविध कारणले ट्रेलर सार्वजनिक गर्न पाएनौँ। तथापि अब फिल्म एकैचोटि प्रदर्शनमा आयो। उहाँहरूले चाहिँ टिजरदेखि अथवा हाम्रा विभिन्न चरणका पोस्टर लगायत विभिन्न सिर्जनाहरू जुन जुन हामीले पस्केका थियौँ त्यसलाई नै मध्यनजर गरेर यो हेर्नै पर्ने चलचित्र रहेछ। यो एउटा मौलिक चलचित्र, एउटा देशको सबै परिस्थिति र देशको सामाजिक राजनीतिक सबै घटनाक्रमहरूलाई चाहिँ उजागर गरेको एउटा चलचित्रको रूपमा उहाँहरूले महसुस मनन गरेर आइदिनु भयो। अत्यन्त खुसी लागेको छ।
प्रोड्युसरजी यता हुन्छ, दाइ जानु कसो के भइरहेछ?
होइन, म त रोइदिइरहेको छु।
हाम्रो लास्ट चलचित्रका निर्माता हुनुहुन्छ
के भयो यार? म यो
तपाईँ आफै
नवीन श्रेष्ठ दाइ, उहाँलाई पनि स्वागत गर्न
नमस्कार सबैमा। हजुर, म त अहिले पनि रोइ नै रहेको छु। हेरेर यो खोले आँसु नै छ, थाम्नै सकिनँ।
किन रुनु भयो दाइ? अडियन्स धेरै भएर हो कि?
अडियन्स पनि धन्यवाद सबैलाई, धेरैजना आउनुभएको छ, साथ दिनुभएको छ होइन, त्यसको लागि धन्यवाद। र फिल्मले कर्णालीको लागि केही बोलेको छ र कर्णालीको लागि केही गर्नुपर्छ भन्ने सबैमा। र यो फिल्म हेरिराख्दा मलाई कस्तो पनि फिल भयो भने अब देश बनाउनुपर्छ सबैले भन्ने फिल भएको छ र बनाउने हो। र सबैलाई हेर्न आग्रह गर्छु। धन्यवाद।
हाम्रो उहाँ पनि हुनुहुन्छ होइन टिममै? ओके, उहाँको पनि अलिकति, किनभने पुरुषको मात्रै लियौँ, एउटा नारीको पनि प्रतिनिधित्व होस् भनेर दुई शब्द तपाईँ, उहाँ पनि
उहाँ पनि हुनुहुन्छ।
होइन, ठिक छ।
हुनुहुन्छ, दुवैजनाले यसो छोटो छोटो राखिदिनु न। हाम्रो मिडियाका साथीहरू आएर होइन एकदमै क्यामेरा तिर्साइराख्नु भएको छ।
नमस्कार, धन्यवाद तपाईँहरू सबैलाई।
ओके, तपाईँहरूको पनि कहीँ न कतै एउटा मिनेस छ त्यहाँ चाहिँ भित्र। यो चलचित्रलाई चाहिँ अब के भन्न चाहनुहुन्छ तपाईँ सबैलाई? अब पक्कै पनि देश देश बाहिरका जनमानसलाई के भन्न चाहनुहुन्छ?
जस्तो हामी काठमाडौँमा बसेर एउटा काठमाडौँको रमाइलो सहरको रमझम हेरिरहेछौँ, त्यस्तो देखिरहेछ भने कति काठमाडौँवासीहरू उहाँ पुग्नु भएको छैन होला डोल्पा। त्यहाँको अवस्था, त्यहाँको भौगोलिक बनावट, त्यहाँको परिवेश, त्यहाँका मान्छेहरूले पाउनुभएको, दर्शकहरूले पाउनुभएको त्यो भनौँ दुःख, त्यो फिल्मले बोल्छ नि त। त्यो देख्दाखेरि यहीँ बसेर पनि उहाँ हामी नि डोल्पा पुग्यौँ होइन, मेरो सिन यहीँ थियो तैपनि म डोल्पा पुगेको फिल भयो मलाई। अब हामीले गर्ने अब गरेका छौँ, बाँकी दर्शकहरूको माया कारणले नै अब हुने हो होइन। उहाँहरू धेरैलाई धन्यवाद, आइदिनु भएको छ, त्यही नै खुसी लागेको छ।
विजय दाइ, अडियन्सले सबैले पूर्णबहादुरको सारङ्गी 2 भनेर जानु भइरहेको छ होइन, के भन्नुहुन्छ?
ए ठिक छ, सिनेमाको आफ्नो स्टाइल परिभाषा या शैली हुन्छ, त्यो भनिदिनु पनि प्रेम हो त्यसलाई, किनकि म पनि यसमा छु भनेर भन्नुभयो होला। तर त्यो यसको कथावस्तु पूर्णबहादुरको कथावस्तुसँग कहीँ कहीँ सम्बन्ध मेल खाए पनि तर यसले विशेष चाहिँ एउटा पोलिटिकल इस्युमा केही कुरा उठाएको छ जुन चाहिँ उठ्नुपर्ने कुरा हो सिनेमा मार्फतबाट यो उठिरहेको छ, त्यो चाहिँ मलाई गजब लागिरहेको छ। पूर्णबहादुरसँग जोड्दा पनि फरक लाग्दैन, किन भन्दा त्यो सिनेमा हो, फरक लागेन त्यो कुरा।
त्यो पनि हाम्रै हो, यो पनि हाम्रै हो।
यो पनि हाम्रो केही छैन।
अडियन्सले ब्लकमास्टर भन्दै गइरहेको छ अहिले फर्स्ट सोमै यो किसिमको प्रतिक्रिया होइन।
हजुर हजुर, खुसी लागेको छ। अब पूर्णबहादुरको सारङ्गी एउटा इतिहास रचेको चलचित्र, त्यसको प्रमुख पात्र विजय बराल जो लाजा शरणमा हामीसँगै हुनुहुन्छ, त्यसले गर्दा पनि एउटा छुट्टै प्रकारको मजा आनन्द आइरहेको छ होइन। र म बिचमा त मैले शुभकामना दिन पनि पाएको थिइनँ, पूर्णबहादुरको सारङ्गीको सफलताको शुभकामना पनि अहिले पनि म दिन चाहन्छु विजयलाई लगायत इन्टायर सबै टिमलाई।
Thank you दाजु, thank you.
र अब मुख्यतः अब फरक फरक विशेषताका चलचित्र बनेका छन्, जस्तो पूर्णबहादुरको सारङ्गीले एउटा कथा बोकेको छ भने लाजा शरणमले अर्को एउटा बेग्लै कथा बोकेको छ, कर्णालीको कथा बोकेको छ। यो चलचित्रलाई पनि उत्तिकै माया गरिदिनुहोस्, त्यही चलचित्रको रेसियोमा माया गरिदिनुहोस्, यही दर्शकसँग चाहिँ बिन्ती गर्न चाहन्छु।
त्यही नै हो।
मैले अडियन्सहरू यङहरू नै भेटाएँ किनभने फिल्म राजनीतिको छ कि अडियन्सलाई यसले छोकै रहेछ होइन त, किनभने अडियन्सहरू अहिले चाहिँ राजनीतिमा बढी नै घुलमिल भएको अलिकति चासो देखेको देखिन त उहाँहरूको प्रतिक्रिया अनुसार र रुचाइदिए अनुसार।
हजुर हो, अझ अहिले त अब सबै सचेत भइसक्नुभयो नि त, सबै नागरिकहरू देशको राजनीतिक परिस्थितिले गर्दा पनि कति धेरै आजित पनि भइसक्नुभयो होइन। दोस्रो कुरा चाहिँ अब देश कहाँ छ त, कस्तो अवस्थामा छ त, र हामी के गरिरहेका छौँ त, हाम्रो जिम्मेवारी के हो, हामी नागरिकले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा चाहिँ यो चलचित्रले देखाउँछ। यो होइन कि यो चलचित्र चाहिँ बिल्कुल राजनीति मात्रै छैन कि यो त सबै वर्गले चाहिँ हेर्नुपर्ने चलचित्र छ, परिवारका सबै सदस्यले हेर्न सकिन्छ, रमाइलो छ होइन। त्यो पछाडि केही न केही सन्देश छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो दर्शकहरू जुनसुकै वर्गको दर्शक आउनुको पछाडि पनि सबैलाई खालको कुसमुकुस्ता छ नि त, अब त देशबन्दी हुन्थ्यो, देशबन्दी हुन्थ्यो, हामी त खुसीका साथ बाँच्न पाए हुन्थ्यो भन्ने छ नि त सबैलाई। केही हदसम्म पनि 2 घन्टा 2.5 घन्टा चलचित्र हेरेर चाहिँ आनन्द लिउँ भन्ने अभिप्रायले पनि दर्शक महानुभावहरू हलमा आउनु भएको छ, खुसी लागेको छ।
हस्, thank you so much दाइ, के छ भन्नु?
अन्त्यमा अब सबैलाई धन्यवाद, यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। एकचोटि चलचित्र लाज शरणम हेरिदिनुहोस्। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ कलालाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि म पुनः बिन्ती गर्न चाहन्छु। र यो चलचित्र अहिले आज फागुनको 14 गतिबाट देशैभरि प्रदर्शनमा आइरहेछ भनेदेखि पर्सिबाट चाहिँ फेब्रुअरी 28 तारिकबाट चाहिँ विश्वव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। यहाँहरूलाई पाएक पर्ने ठाउँमा जुनसुकै ठाउँमा चाहिँ यहाँहरूलाई पाएक पर्न सक्छ त्यो ठाउँमा गएर हेरिदिनुहोस्, मिठो प्रतिक्रिया दिनुहोस्, त्यही भन्न चाहन्छु।
जय लाज शरणम। जय लाज शरणम।
जय लाज शरणम।